पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो। जँड्याहाले जाँड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन। यस्तो यस्तो मान्छेहरू सांसदमा पुगेका छन् नि, कुनै सामाजिक मर्यादा पनि नबुझ्ने, ए त्यो ओलीको झोले रहेछ भनेर एकजना सांसदले बोले। त्यस विषयमा संसद अवरुद्ध छ, हुनैपर्छ संसद अवरुद्ध, किनभने यस्तो बकवास। ए कति फोन गरिराखे तपाईँले भनेको म यहाँ काममा छु, कति फोन गरिराखे? ए बाबु जो भेटे पनि पहिले नमस्कार गर्नुहोस् न, के बिग्रिन्छ? जो भेटे पनि पहिले नमस्कार गर्नु, पर्खिनुपर्छ, यसले नमस्कार गर्छै गर्दैन हेरौँ भनेर। नमस्कार गरेन भने अनि ए पखलास नमस्ते नगर्ने भन्ने, ढुङ्गाका ढक्का यसो फ्याँक्दै अनिखेरि एउटा खुट्टो उचालेर एउटा ट्वाक्क ट्वाक्क हान्दै हिँडेको बच्चो हिजो अस्ति जस्तो लाग्दैछ, समय त गइसकेछ। म यताउता बाल्यकालतिर कुदेको सम्झिराखेको छु अहिले पनि, म युवा हुँदाखेरि दौडिएको सम्झिराखेको छु अहिले पनि, विभिन्न काम गरेको सम्झिराखेको छु अहिले पनि। तर मैले झापा आन्दोलनै थाल्दाखेरि पनि 53 वर्ष बितिसक्यो, 53 वर्ष बितिसक्यो, आन्दोलन कहाँबाट कहाँ पुगिसक्यो, यति चाँडो समय बितिसकेछ, यति चाँडो समय। अहिले मलाई कतिवटा कुरामा पछुतो हुन्छ। मैले सबै समय ठिक ढङ्गले सदुपयोग गरेको भए धेरै राम्रो हुन्थ्यो। कतिपय समय मलाई त्यति बेर आफ्नै बुद्धिले पनि भ्याएन कि अरू कसैले सम्झाउन पनि सम्झाएन कि के भो के भो समय त जसरी सदुपयोग गर्न सकिन्थ्यो त्यसरी सदुपयोग नगरी बितेछ। साथीहरूले बुझ्न पर्दछ, हाम्रो जीवनको समय एउटा छ, कार्यकालको अवधि एउटा छ। त्यसकारण यो कार्यकालको अवधि एक वर्ष त बितिसक्यो, एक वर्ष त गइ नै सक्यो, अब 3.5 वर्षमा त चुनाव लागिसक्छ, चुनाव आइसक्छ, उम्मेदवार छनौट छनौटको कुरा हुन्छ भनेपछि अब 3 वर्ष जति, 3.5 वर्ष जति बढीमा काम गर्ने समय छ। त्यसपछि चुनाव घोषणा हुन्छ, के हुन्छ, काम गर्न नपाइने हुन्छ, कस्तो हुन्छ, अनेक चिजहरू आउँछ। त्यसो भएर हामीसँग काम गर्ने समय एकदमै छिटै, यो 3 3.5 वर्ष एकदमै छिट्टै बित्छ। र त्यति बेर ए यहाँ फुत्किएछ, त्यहाँ फुत्किएछ, यता फुत्किएछ भन्ने कुरा चाहिँ त्यति बेर महसुस गरेर हुँदैन। अहिलेदेखि कहीँ कतै बिग्रिन नदिएर तपाईँ हामीले अगाडि जानुपर्छ, कतै बिग्रिन नदिएर अहिलेदेखि नै। हाम्रो कामको प्रभावकारिता, जनतासँगको सम्बन्ध उति बेरै राखेर मात्रै हुँदैन। अहिलेदेखि हाम्रो कामको प्रभावकारिता अहिलेदेखि, हाम्रो कामको व्यवस्थितपन अहिलेदेखि, हाम्रा उपलब्धिहरू देखिने गरी अहिलेदेखि। देखिएन भने किन? सवानीकरण अनुदान 50% रोकिसक्यो भने यसले पारेको असर जनतामा पुर्याउनु पर्छ। नेकपा एमालेको सरकार हुँदा त यी सबै कुरा त चल्या थियो, त राम्रै चल्या थियो। अहिले 2 वर्षको बिचमा, 2 वर्ष पुग्दा नपुग्दा देश कसरी ओह्रालो लाग्यो, विभिन्न अनुदानहरू कसरी कटौती भए, विकास निर्माणका आयोजनाहरू कसरी ठप्प भए, बजेट कसरी रोक्का भए, आयोजना कसरी खारिज गरिए, देश कतातिर जाँदैछ, किन जाँदैछ, यो कुरा पनि हामी पोलिटिकल मान्छे भएको हुनाले म साथीहरूलाई भन्न चाहन्छु, यो कुराहरू हामीले भन्नुपर्छ। अर्को कुरा, यो हामी सबैले हाम्रो पार्टीबाट भएका हाम्रा जनप्रतिनिधिहरूले गरेका सबै कामको प्रचार प्रसार गर्नुपर्छ। ऊ अध्यक्ष छ, उसले गरेका कामको मैले किन प्रचार गर्ने भनेर भाषण गर्दा नेताले अध्यक्षले गरेको उसको नेतृत्वमा भएको उपलब्धि बोलिदिँदैन भने, उपाध्यक्षको नेतृत्वमा भएको उपलब्धि बोलिदिँदैन भने, मेयरको नेतृत्वमा भएको नगरको उपलब्धिहरू बोलिदिँदैन भने, अनि त्यसले पार्टीको प्रभाव कसरी विस्तार हुन्छ, जनताले कसरी थाहा पाउने? त्यसकारण त्यो मेयरले, प्रमुखले, उपप्रमुखले, उपाध्यक्षले मात्रै वा वडाध्यक्षले मात्रै भन्ने विषय होइन। पार्टीका कमिटीहरू, पार्टीका कार्यकर्ताहरूसँग तपाईँहरूले सम्बन्ध राख्नुपर्छ। यो यो काम भएको छ, आवधिक बैठकहरू गर्नुपर्छ, समन्वय समन्वयात्मक ढङ्गले चल्नुपर्छ र त्यो समन्वयात्मक ढङ्गले चलेर पार्टीलाई ती कुराहरू जानकारी गराउने र पार्टीले त्यसलाई क्यारी अन गर्ने। अब पार्टीमा के प्रवृत्ति देखिन्छ भने ईर्ष्या गर्ने प्रवृत्ति, आफूले गरिया छैन या आफूले गर्न सकिया छैन अर्काले गर्यो, अथवा मेरो त प्रचार हुँदैन, अहिले यसरी काम गर्यो, सफलतापूर्वक काम गर्यो, राम्रो गर्यो भन्ने हो भने त अर्कापल्ट पनि तैँलाई भनेर जिम्मा लगाइदिए जस्तो भइगयो नि, अहिल्यैदेखि रोक्नुपर्छ भनेर बोल्दैन त नेता। यो खालको तरिका हुनु हुँदैन, त्यो खालको तरिका होइन, हाम्रो काम हो। त्यसकारण प्रचार गर्दैमा उम्मेदवार फेरि पाउँछ भन्ने पनि होइन, प्रचार नगरेर उसका उपलब्धि पार्टीले देख्दैन भन्ने पनि होइन, त्यहीँबाट मात्रै सबै कुरा फैसला होला त्यो पनि होइन। त्यसकारण म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यसमा सानो चित्त नराखेर पार्टीलाई नमान्ने नटेर्ने कुरा पनि जनप्रतिनिधिहरूले गर्नु हुँदैन। पार्टीले परामर्श दिन्छ, राम्रैका लागि दिन्छ। कसै कसैले अहिले साँगुरो चित्त साँगुरो मनका साथ पनि केही गर्ला, त्यसको त्यसै हिसाबले फेरि राम्ररी सकारात्मक ढङ्गले ट्रिट गर्नुपर्छ त्यसलाई। र अर्को कुरा के हो भने तपाईँहरूमा अझ बढी संवेदनशीलता हुनुपर्छ, किनभने तपाईँहरू काम गरिरहनु भएको छ, तपाईँ जत्तिकै काम गरिराखेको पार्टी क्षेत्रमा काम गरिराखेको साथीले कुनै सुविधा पाएको छैन, त्यस कारण उसमा चिडचिडाहट पनि छ। तपाईँहरूले सुविधा पनि अलिकति पाउनुभएको छ, त्यसकारण त्यो सुविधा पाउनेले शालीन, विनम्र, नम्रताका साथ नै अरू साथीहरूसँग डिल गर्ने, अरूलाई सम्मान गर्ने। पार्टी अध्यक्ष त तपाईँको पालिका अध्यक्ष त गाडीमा आउन सक्दैन, तपाईँ गाडीमा चढेर जानुहुन्छ। अनि तपाईँ के सोच्नुहुन्छ भने त्यहाँको पालिका अध्यक्षलाई मैले नमस्ते त गर्ने होइन नि, म त गाडीमा चढेर आएको मान्छे। ए बाबु, जो भेटे पनि पहिले नमस्कार गर्नुहोस् न, के बिग्रिन्छ? जो भेटे पनि पहिले नमस्कार गर्नुहोस्, पर्खिनुपर्छ यसले नमस्कार गर्छै गर्दैन हेरौँ भनेर। नमस्कार गरेन भने अनि ए पखलास नमस्ते नगर्ने भन्ने, नमस्कार गऱ्यो भने अनि बल्ल यसो फर्काउने, अलिक ढिला भयो भनेदेखि फनक्क फर्केर हिँड्ने। यो खालको तरिका गर्न हुँदैन। नमस्कार गर्दाखेरि नि जसलाई पनि जसले भेट्ने बित्तिकै नमस्कार भन्नुहोस् न, के बिग्रिन्छ? यो नमस्कार यसले गर्ने कि उसले गर्ने कि यस्तो कुराहरू राख्नुहुन्छ र? मैले के भनेको भने यो ससानो कुराले ठुलो काम बिगारे हुन्छ। ससाना कुराले। गाडी चढ्ने मान्छे गाडी नचढ्ने भन्दा सानो हो। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। जो गाडी चढ्नुहुन्छ तपाईँहरूले बुझ्नुपर्छ कि गाडी चढ्ने मान्छेभन्दा गाडी नचढ्ने मान्छे ठुलो हो। त्यसको भोटले तपाईँलाई त्यहाँ पुर्याएको हो, गाडी नचढ्नेको भोटले त्यो ठुलो मान्छे हो, तपाईँलाई त्यस ठाउँमा पुर्याउने मान्छे हो, त्यो तपाईँको गाडीदाता हो, त्यो तपाईँको अन्नदाता हो, त्यो तपाईँको ओहदादाता हो, तपाईँको पददाता हो, तपाईँको मान सम्मानदाता हो। त्यस कारण तपाईँले भेट्ने बित्तिकै नमस्कार गर्नुहोस्। यदि त्यसरी नमस्ते गर्दा म ग्यारेन्टी साथ भन्छु, तपाईँ घरमा तौलिएर जानुहोस्, भेटे जति मान्छेलाई नमस्कार गरेर बेलुका फर्केर तौलिनुहोस्, तपाईँको तौल घटेको हुँदैन, तौल घटिया हुँदैन। त्यसकारण किन डराउने नमस्ते गर्न? यो मैले खालि व्यवहारको कुरो गरेको, साना मसिना कुराहरूले। अरू कुराहरू तपाईँहरूले त्यहाँ कानुनी, व्यवहारिक, प्रशासनिक, राजनीतिक, आर्थिक अनेक पक्षहरूमा विवेचन गरिसक्नु भएको छ। अरू सुशील ज्ञवालीजी जो यो स्थानीय तह, स्थानीय सरकार भन्ने कुराको इन्सेप्सनदेखि उहाँ यस काममा संलग्न हुनुहुन्छ। सुशील ज्ञवालीजी नगरपालिका सङ्घ थियो, महासङ्घ, नगरपालिका सङ्घ, डोरमणिजी प्रमुख हुनुहुन्थ्यो र त्यसमा कार्यकारी अधिकृत सुशील ज्ञवालीजी सिइओ के भन्छ उहाँ हुनुहुन्थ्यो। र वास्तवमा त्यति बेला उहाँले नगरपालिका र गाउँपालिकाहरू स्थानीय तहहरूका अधिकार कर्तव्य कस्तो हुनुपर्छ भन्ने संविधान निर्माणको सन्दर्भदेखि लिएर कानुन निर्माणका सन्दर्भदेखि लिएर धेरै काम उहाँले नगरपालिका सङ्घको कार्यकारी प्रमुखको हैसियतले गर्नुभएको थियो त्यस बेला। त्यसकारण उहाँलाई गाविस कसरी पालिकामा रूपान्तरित भए, गाविसहरू मिलाएर कसरी कहीँ नगर बनाइयो, कहीँ गाउँपालिका बनाइयो, कसरी बनाइए, तिनीहरूको क्षेत्र निर्धारण कसरी भयो, तिनका अधिकारहरू निर्धारण कसरी भए, तिनको संरचनागत व्यवस्था कसरी गरियो, तिनका अरू अधिकार कर्तव्यहरूको पाटो, तिनको स्थानीय सरकार भन्ने कुराको मर्म के हो, यी सबै कुरामा सुशील ज्ञवालीजी जानकार हुनुहुन्छ। उहाँले बोल्न बाँकी छ। त्यसकारण मैले त्यतापट्टि भनिरहनु परेन। यहाँ 101 पण्डितहरू, अघि एकजना पण्डित बोलेर गइसक्नुभयो। अब तिनवटा पण्डितले अघि आफ्ना आफ्ना सङ्गठनहरूका तर्फबाट कुरा राखिसक्नुभयो। अब अर्को पण्डितजी यहाँ बोल्न बाँकी हुनुहुन्छ। त्यसो भएपछि मैले धेरै यस विषयमा भन्नु परेन। त्यसै कारण मैले ससाना कुरा, जुन साना कुराले ठुलो लाभ वा ठुलो हानि गर्छ, मान्छेलाई लोकप्रिय वा अलोकप्रिय बनाउँछ। तपाईँ जतिसुकै राम्रा काम गर्नुहोस्, तपाईँ ठिक ढङ्गले व्यवहार गर्न सक्नु भएन, तपाईँको प्रस्तुति ठिक भएन भने ती सबै कालपिबती तद्रसम भने जस्तै हो, ती खेर जान्छन्, तपाईँले गरेका काम खेर जान्छन्। तपाईँको व्यवहार राम्रो भयो भने यो भएन भनेर अर्काले भन्दा होइन, उसले मात्रै गर्ने होइन नि त, यो देशै उसले मात्रै बनाउने हो र माथि पनि सरकार छ, प्रदेशमा सरकार छ, यस्तोमा सरकार छ, आफूसँग बहुमत छैन होला, यस्ता अप्ठ्यारा होलान्, उसले डिफेन्ड गर्छ क्या त्यहाँ, उसमाथि त्यसरी हमला गर्नु हुँदैन भनेर उसले डिपेन्ड गर्छ। यदि राम्रै काम गर्नुभएको छ तर कसैले राम्रै प्रशंसा गर्यो भने त्यति त गर्यो नि। अब अहिले कस्तो छ, एमाले बाटा बनायो, बाटोले पेट भर्छ, बाटोले खान दिन्छ। विकासमा बाटोको अर्थ, कनेक्टिभिटीको अर्थ, कोही उत्पादन गर्यो किसानले भने त्यो बजार पुर्याउने कुराको महत्त्व, त्यसको अर्थतन्त्रमा अर्थ, त्यसले अरू सिर्जना गर्ने रोजगारीका अवसरहरू, अर्थतन्त्रमा ल्याउने अरू परिवर्तनहरू, ती कुराहरूपट्टि सोच्ने होइन। बाटाले खान दिन्छ, बाटो खान्छस्, खण्डन गर्छ। खानेपानी त ल्याइदिए नि त हाम्रो गाउँमा, त्यत्रो तलबाट पम्पिङ गरेर तानेर खानेपानी यस्ता दुर्गममा ल्याइदिए नि, पानी मात्रै खाएर बस्छस्, रोजगारी चाहिँदैन, अर्को न्यु खोज्छ, केही गर्दा पनि हुँदैन। त्यसकारण पानी ल्याइदिए गर्दैछन् भन्ने कुरा कसरी हुन्छ भने तपाईँले उहाँहरूसँग कस्तो मित्रता कायम गर्न सक्नुहुन्छ, कुरा त्यसमा भर पर्छ। कस्तो मित्रता, तपाईँलाई उनीहरूले कसरी लिन्छन् त्यस कुरामा भर पर्छ। मैले यो सानातिना कुराहरूको ठुलो अर्थ महत्त्वको बारेमा साथीहरूलाई भनेको कि कम्युनिस्ट हुनुको अर्थ के हो भन्ने कुरा। हामी यति बेर चौतर्फी घेराबन्दीमा छौँ, तीव्र घेराबन्दीमा। हरेक कुरा भन्नुहोस् न, भुटानी शरणार्थी नभएका भुटानी शरणार्थीका ठाउँमा गैर भुटानीहरूलाई शरणार्थी बनाएर, नेपालीहरूलाई शरणार्थी बनाएर या अरूलाई पनि हो कि भुटानी शरणार्थी बनाएर विदेश पठाउने खालको प्रयास, त्यस्तो धन्दामा केही व्यक्तिहरू सामेल रहेछ। अहिले म को यसमा संलग्न छ के छ, अदालतमा केस छ, अहिले म धेरै भन्न चाहन्न। तर यो सम्पूर्ण हिसाबले एक ढङ्गले एक ताकत सम्पूर्ण रूपमा एमाले तर्फ नै सारा बाढी चाहिँ एमाले तर्फ खन्याउन खोजियो। मिडिया, सामाजिक सञ्जाल आदि इत्यादि, यो आयो भनेको छ, नआए पनि आए पनि जे भए पनि हावाहुरी चलाएको छ एमालेका विरुद्ध। र मानिलिउँ एमाले नै यो सबै गरेको जस्तो, जबकि एमाले यसमा कहीँ कतै संलग्न छँदै छैन, एमाले यस्ता कुराहरूसँग सम्बन्धित छँदै छैन। नेकपा एमाले भ्रष्टाचारको सधैँ विरोधी छ, स्वच्छता, पारदर्शिता, सुशासनको पक्षमा छ, तर एमालेलाई बदनाम गर्न खोज्यो। आज संसद अवरुद्ध भइरहेछ। अस्तिका दिन मात्रै एकजना माओवादीले बोल्दा, माओवादी सांसदले रोस्टममा उभिएर बोल्दा कोभिडको औषधिमा 2 अरब केपी ओलीले खायो, कहाँ गयो त्यो? पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो भनेर एकजना सांसदले बोले। आज त्यस विषयमा संसद अवरुद्ध छ, हुनैपर्छ संसद अवरुद्ध, किनभने यस्तो बकवास यो त के भने एउटा जँड्याहाले जाँड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन। आधारहीन, असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बकवास संसद जस्तो गरिमामय ठाउँमा 2 अरब औषधिको पैसामा खायो भन्ने, त्यसको कि त पुष्टि हुनु पर्यो। पुष्टि हुने त कुनै सम्भावना छैन नेकपा एमाले, र त्यसमा पनि मैले जसले जिन्दगीभरि भ्रष्टाचार विरुद्धको अभियान चलाएर आएको छु त्यही मान्छेका विरुद्ध यो त इमानका शत्रुहरूले गर्ने काम हो। यो देशद्रोही तत्त्वहरूले यो देशमा चाहिँ कोही पनि इमान्दार छैन भन्ने स्थापित गरेर देशप्रतिकै वितृष्णा जगाउने यो देशद्रोही काम हो। यस्ता मान्छेहरू क्रियाशील छन् अहिले र संसद अहिले अवरुद्ध भइरहेछ। के हो भने हाम्रा विरुद्ध जे बोले पनि हुने, जे प्रचार गरे पनि हुने, जे बोले पनि हुने र बिना सिद्धि ढङ्गले हाम्रा मान्छेहरूलाई त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका र खास गरी मेरो नजिक रहेका भनिएका मान्छेहरूलाई कसरी नाम पोल्न लगाउने, कसरी नाम लेख्न लगाउने, कसरी मुछ्न लगाउने र त्यो कसरी प्रचार गर्ने। पुलिस कहाँ कसैले नाम उच्चारण गर्यो बयानमा भने अखबारमा त्योभन्दा सँगसँगै कसरी पुग्छ? कहिले कहिले अघिल्ला दिन अखबारमा पुग्छ, भोलिपल्ट बयानमा आउँछ। कस्तो तयारी साथ बयान रोकेर मान्छेलाई कति दिनसम्म सही गर्न नमान्दा बयान रोकेर मान्छेलाई सही गराइएको छ। अनि भ्रष्टाचार कसरी भएको छ यसका पछि दिन दिनाङ्क तथ्याङ्कसहित आउँदै जानेछ। अहिले यति भनौँ, जेठ 19 गते नै निवेदन गरेका रहेछन् मान्छेले, त्यति बेलै मान्छे पक्राउ परेका रहेछन्। यस्तो केसमा निवेदन परेपछि जेठ 19 गते गत वर्ष एक वर्ष पुरा हुन 7 दिन बाँकी छ, त्यति अगाडि नै निवेदन परेको रहेछ नि। त्यो निवेदन अनुसार मान्छे गिरफ्तार भएका रहेछन्। छोड्ने को को हुन्, किन छोडे, के कारणले छोडे, त्यसको खोजी हुनुपर्छ कि पर्दैन? किन छोडे, किन गुपचुप गर्न खोजियो, किन मिलाउन खोजियो? त्यसपछि निवेदनको बाढी आउन थाल्यो, थोरै मान्छे ठगिएका रहन्छन्। निवेदनको बाढी आउन थालेपछि थाम्न नसकेर फेरि गिरफ्तार भए। छोप्न खोजियो, 12 गते मान्छे गिरफ्तार हुन्छन्, 18 गते दलालहरू ल्याएर गिरफ्तार मान्छेहरूसँग दलालहरू ल्याएर घन्टौँसम्म गोप्य भेटघाट गराएर नयाँ खालका योजना बनाइन्छ। नयाँ खालका योजना। ती मान्छे किन गए त्यहाँ, कसले पठायो, किन ती मान्छेलाई त्यत्रो विशेष सुविधा दिएर अलग्गै 2-2.5 घन्टा 3 घन्टासम्म, एकपल्ट होइन दुईपल्ट तिनपल्ट अनेकपल्ट किन दिए? 9 करोड मैले बुझाएँ भनेर भन्छ एउटा मान्छे, 9 करोड बुझाएँ भन्छ, कहाँबाट ल्याएर बुझायो? दुनियाँसँग पैसा उठाएको छ उसले, ऊ अपराधी हो कि होइन? 9 करोड मैले बुझाएँ भन्छ, तर सरकार 9 करोड बुझाएको मान्छेलाई सरकारी गवाह भनेर सूचनादातामा पो राख्छ। 9 करोड बुझाउने मान्छेलाई सूचनादातामा राख्छ। यहाँ मिलेमत्तो छैन कसरी भन्ने, भ्रष्टाचार छैन कसरी भन्ने? त्यसकारण कसको संलग्नता छ, भोलि समयक्रममा क्रमशः यो उजागर हुँदै जानेछ।
म साथीहरूलाई के भन्छु भने एमालेका विरुद्ध अनेक प्रकारका हिलो छ्याप्ने प्रयास, आरोपित गर्ने प्रयास, अनेक प्रयासहरू हुन सक्छन्, अनेक प्रकारका हमला हुन सक्छन्। हमलाको प्रकृति त अस्ति म पूर्वाञ्चल जाँदा ढुङ्गा हान्ने, ढुङ्गा हानेर मार्ने त्यो सम्मका क्रियाकलाप भए र सरकारले ती मान्छेहरूलाई गिरफ्तार पनि गर्दैन। ढुङ्गा हानिराखेका छन्, गिरफ्तार गर्दैन। पुलिसलाई धकेलेका छन्, पुलिस निरीह छ, गिरफ्तार गर्ने आदेश छैन भन्छ, लाठीचार्ज गर्ने आदेश छैन भन्छ। यसरी सरकार प्रोटेक्सन गरिराखेको छ, हिंसालाई बढावा दिइराखेको छ, हिंसात्मक घटनाहरूलाई प्रोटेक्सन गरिराखेको छ, हिंसावादीहरूलाई उनीहरूको मनोबल उठाउने काम गरिराखेको छ, उनीहरूलाई उक्साउने काम गरिराखेको छ। तपाईँहरू गर्नुहोस्, तपाईँहरू पाउनुहुन्छ गर्न, तपाईँहरू कालो झन्डा देखाउनुहोस्, नारा लाउनुहोस्, जे जे गर्नुहुन्छ गर्नुहोस्, हामी गिरफ्तार गर्दैनौँ, केही पनि गर्दैनौँ तपाईँहरूलाई भनेर सरकार भन्छ उनीहरूलाई। अगाडिबाट ग्यारेन्टी छ, केही हुँदैन। र उनीहरू यति उद्दण्ड, यति उग्र ढङ्गले हमला गर्न आउँछ। यो पनि हामीले देख्यौँ, यो पनि भोगिराखेका छौँ हामी। शारीरिक आक्रमणका तहमा सरकार संरक्षित ढङ्गले शारीरिक आक्रमण हामीमाथि भइरहेको छ। सरकारले त्यसमा विपक्षी दलको नेता, पूर्व प्रधानमन्त्री, देशको एउटा प्रमुख पार्टीमध्येको एउटा पार्टीको अध्यक्षमाथि त्यस्तो ज्यान मार्ने उद्योग हुँदा विभिन्न ठाउँ, एक ठाउँ होइन, अनेक ठाउँमा, अनेक जिल्लामा जाँदा आक्रमण हुँदाखेरि सरकारले किञ्चित दुःख मनाउ गरेन, सरकारले आफ्नो कमजोरी महसुस गरेन, किञ्चित दुःख मनाउ कतै गरेन। यो नराम्रो कुरा हो भनेर सरकारले कतै बोल्दैन। अथवा सरकार भित्रभित्र प्रोत्साहित गर्ने, प्रोटेक्सन गर्ने, दुरुत्साहन गर्ने, बाहिर चुप लाएर बस्ने, अनि हामीले केही गर्न नदिनु भनेका छौँ भनेर मसँग भन्ने। तर वास्तवमा सरकारको भूमिका एमाले विरोधी छ, देशको पक्षमा कुनै काम सरकारले गरिराखेको छैन, एमालेका विरुद्धमा काम गरिरहेको छ। अहिले नीति कार्यक्रम देख्नुभयो होला। नीति कार्यक्रमको सम्बन्धमा मैले छलफलमा भाग लिएँ, छलफल गरेँ, त्यसका कमी कमजोरीहरू मैले देखाएँ, विसङ्गतिहरू देखाएँ। त्यस बापत सारा सत्ता पक्षले नीति कार्यक्रम बिर्सियो, केपी ओलीको विरोध गर्दै जाँदा त अब कहाँसम्म पुग्यो भने औषधिमा 2 अरब खायो, अब त्यो निकाल्ला नि त, त्यो 2 अरब कहाँबाट खाएको हो त्यो निकाल्नु पर्यो, 2 अरब कहाँ खाएको हो, यत्तिकै चल्दैन त्यो। पशुपतिमा मैले त रकम दिने हो पशुपतिलाई, पशुपतिमा रकम दिएपछि अनि सुनको कि पित्तलको मैले त्यहाँ टकटक पार्न गएको थिएँ म, कुन चाहिँ हो भन्ने कुरा मैले त रकम दिने हो, त्यहाँ समिति छ, त्यसको कार्यशैली छ, सेना गार्ड बसेर ती चिजहरूको निर्माण गरेको होला। अनि गैर जिम्मेवार पारा, अनुत्तरदायी मात्रै होइन, गैर जिम्मेवारको हद। यस्तो यस्तो मान्छेहरू सांसदमा पुगेका छन् नि, कुनै सामाजिक मर्यादा पनि नबुझ्ने यस्ता तत्त्वहरू चाहिँ संसदमा पुगेका छन् अहिले। यस्तो बोल्ने तत्त्वहरू संसदमा पुगेका छन्। दुःखको कुरा हो। डेमोक्रेसी जसरी अगाडि जानु पर्थ्यो, डेमोक्रेसीमा जस्तो समाज हुनुपर्थ्यो, आज त्यस्तो समाज भइरहेको छैन। तर म भन्न चाहन्छु, देर सबेर यस देशमा नेकपा एमाले छ र यसले देशलाई साँच्चैको लोकतान्त्रिक, विकसित, आधुनिक, समृद्ध मुलुक बनाइ छोड्छ र सुखी जनता बनाउने आधार पनि तयार गरिछोड्छ। यस देशमा नेकपा एमाले छ। यसलाई जति खतम पार्न खोजे पनि, राणा शासनले खतम पार्न खोज्यो, गयो। पञ्चायती तानाशाहीले खतम पार्न खोज्यो, गयो। यसलाई खतम पार्न राजतन्त्रले खोज्यो, आफै ढल्यो।
आफै गयो। यसलाई काङ्ग्रेसले थिचो मिचो दमन गरेर अत्याचार गरेर सिद्ध्याउन खोज्यो। काङ्ग्रेस अब 84को चुनावमा काङ्ग्रेस हेर्नु होला के हुन्छ। 84को चुनावमा माओवादीको त बेहालै हुन्छ, बेहालै। माओवादीलाई त्यसै दिन दशा लाग्यो। दुई सुर्का बारी लिएर भैँसी गोठ पनि भएको, गाई गोठ पनि भएको, खेत बारी भएको, फलफुल बारी भएको, सुन्तला घारी भएको, केरा घारी भएको, स्याउ घारी भएको, त्यस्तो घर परिवारमा मिल्न आएको थियो। यत्रो बारीको सुर्को बोकेर नि, दुई माना कोदो फल्ने सुर्को बोकेर यत्रो परिवारमा आएको थियो। यो परिवारको हिस्सेदार भएको थियो, छुटेर गयो। अहिले बिचरा त्यो सुर्को काङ्ग्रेसका बन्धक राखेर काम चलाइरहेको छ। अब बिस्तारै माओवादीको के हुन्छ मैले भनिरहनु परेन। अब हाम्रो पार्टी समृद्ध नेपाल, सुखी नेपाली बनाउने कुरामा कृतसङ्कल्पित छ। त्यसका निम्ति हाम्रा सङ्घर्षका दुईटा मोर्चा छन् मुख्य रूपमा, एउटा संसदीय मोर्चा, अर्को गैर संसदीय मोर्चा। मापन केले हुन्छ? संसदीय मोर्चाले। सबभन्दा बढी कुन मोर्चामा भिडन्त हुन्छ? संसदीय मोर्चामा। चुनावमा भन्नुहोस्, प्रचारमा भन्नुहोस्, मान्छे मोबिलाइजेसन भन्ने कुरा गर्नुहोस्, सबै कुरा संसदीय मोर्चामा हुन्छ। काम गर्ने ठाउँ कहाँ हो भन्दा संसदीय मोर्चामा। संसदीय मोर्चामा काम गर्ने ठाउँ हो। र त्यसको सङ्घीय तह, त्यस्तै गरेर प्रदेश तह र स्थानीय तहमा, तीनवटा तहमा संसदीय मोर्चा छ हाम्रो। सङ्घीय तहमा दुईटा सदन छन्, राष्ट्रिय सभा र प्रतिनिधि सभा। त्यो दुईटा सदनमा हामी काम गर्छौँ र हाम्रा माननीयजीहरू अशिष्टता अमर्यादाका विरुद्ध, अलोकतान्त्रिक तरिकाका विरुद्ध, गैर जिम्मेवारपनका विरुद्ध, संसदको हुर्मत लिने कामका विरुद्ध योद्धाका रूपमा आज मोर्चा सम्हालिरहनु भएको छ। संसदमा लडिरहनु भएको छ, नारा लगाइरहनु भएको छ र संसदीय मोर्चा संसदमा सम्हालिरहनु भएको छ प्रतिनिधि सभामा। हामी कानुन बनाउने कुरामा सङ्घीय संसदले संविधान कानुन संशोधन गर्ने कामहरू गर्छ, नयाँ कानुन निर्माण गर्ने काम गर्छ, उपयुक्त ढङ्गले सरकार बनाउने कोसिस गर्छ र प्रदेशहरूले सरकार बनाएपछि त्यहाँबाट सुशासन दिने, डेलिभरी दिने, विकास निर्माणका कामहरूलाई अगाडि बढाउने, योजना बनाउने, नीति कार्यक्रम ल्याउने, संविधानले गरेका निर्दिष्ट सिद्धान्तहरूलाई त्यसलाई कार्यान्वयन गर्ने काम गर्छ। र प्रदेश हाम्रा 7वटा प्रदेश छन्, 7वटा प्रदेश सरकार छन्। ती 7वटा प्रदेश सरकारले आफ्नो ढङ्गले प्रादेशिक स्तरमा काम गर्छन् र हामीसँग 753वटा स्थानीय तहहरू छन्, जसमध्ये 83 नगरपालिका, कति होइन अलि धेरै छ, कति नगरपालिका, 293 नगरपालिका र अरू 460 गाउँपालिका, यी संस्थाहरू छन्। यी संस्थाहरू मार्फत हामी काम गर्छौँ संसदीय फाँटमा। संसदीय फाँटको प्रभावकारिता, विजयको प्रभावकारिता एउटा, हामीले प्रतिनिधि त्यहाँ पठाउनु पर्यो। पहिलो कुरा त विजयमा हाम्रो उत्कृष्टता, विजयमा सफलता पहिलो कुरा। दोस्रो कुरो विजय हासिल भइसकेपछि अब काममा सफलता। त्यो कामको सफलतालाई जनतामा यसरी लानु पर्यो कि त्यसले जनतामा प्रभावमा सफलता हासिल गर्नु पर्यो। त्यो गएन भने यत्रो काम गरेका छौँ हामीले, हाम्रो सरकार हुँदा तर हाम्रो प्रचार सामग्री, हाम्रो प्रचार प्रसार छैन, हामी बोलिराखेका छैनौँ। धेरै साथीहरू बोल्नुहुन्न, किन बोल्नुहुन्न थाहा छैन, धेरै बोल्नुहुन्न। हामीले यो यो काम गऱ्यौँ, हाम्रो पार्टीले यो काम गर्यो, एमाले सरकारमा हुँदा यो काम गर्छ भनेर भन्दैन। अस्ति मैले यो सरकारले यति गरेन, यति गरेन, यस्तो गर्न सकेन, हामी हुँदा त यो यो गरेका थियौँ त गर्न सकिन्छ भनेर बोलेको लाई पनि कतिपय साथीहरू यो पुरानै कुरा यो गरेँ त्यो गरेँ किन भन्नु पर्यो, बरु त्यस्तो खालको कमेन्ट गर्दैन, यो पुरानै कुरा किन गर्नु पर्यो। नभएका झुटा कुरा विरोधीले गर्छ, भएका साँचा कुरा पनि हामी गर्न सक्दैनौँ। हाम्रा उपलब्धिलाई विरोधीले छोप्छ, छोपेको उपलब्धिको बर्को हामी फ्याँकेर उपलब्धि देखाउन पनि सक्दैनौँ भने हामी कसरी काम गर्छौँ? तपाईँहरू संसदीय मोर्चाका विभिन्न ठाउँहरूमध्ये सबभन्दा आधारभूत मोर्चा, सांसदहरूले तल गएर त्यति प्रभाव पार्न सक्दैन, मन्त्रीले त्यति प्रभाव पार्न सक्दैन, चाँजो पाँजो मिलाउने काम अलिक सक्ला। तर तपाईँहरूले पालिका पालिकामा, पालिका पालिकाबाट जनतालाई अरू माथिबाट सक्यो कि सकेन भन्दा तपाईँहरूले सक्नुभयो कि भएनमा विजय पराजय हाम्रो निर्भर गर्छ। तपाईँहरू सफल हुनुभयो भने हामी जित्छौँ, तपाईँहरू सफल हुनु भएन भने संसारभरि अन्त सफल भए पनि त्यहाँ असफल भएपछि 753वटा पालिकामा असफल भएपछि हामी कहीँ पनि सफल हुँदैनौँ। हाम्रा 6000 कति वडा छ, त्यो वडामा हामी सफल हुन सकेनौँ भने माथि कहीँ पनि सफल हुँदैन। त्यसकारण हामी वडामा सफल हुनु पर्यो, पालिकामा सफल हुनु पर्यो र मात्रै हामी माथि सफल हुन सक्छौँ। त्यसकारण हाम्रो सङ्घर्षको संसदीय मोर्चाको सबभन्दा आधारभूत तह ग्रासरुट भन्छौँ नि हामी, ग्रासरुट तहका काम यहाँबाट गर्ने हो, डेलिभरी यहाँबाट दिने हो, प्रत्यक्ष जनसम्बन्ध सम्पर्क यहाँबाट हुने हो। त्यसकारण यी ठाउँहरूको असाधारण महत्त्व छ। म साथीहरूलाई यो कुरा बुझेर नै, यसलाई हृदयङ्गम गरेर नै तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। मैले विषयगत वा प्राविधिक हिसाबले अरू साथीहरूले भनिहाल्नुहुन्छ, भन्नुभएको छ, आफैले पनि तपाईँहरूले विषयहरू थुप्रै ल्याउनु भएको छ, त्यस कारण त्यता जानु पर्दैन भनेर सुरुमै भने। मैले अलिकति पोलिटिकल राजनीतिक कुरा, राष्ट्रिय कुरा, व्यवहारिक कुरा र सबभन्दा मुख्य कुरा, कमरेडहरू ढुक्क हुनुहोस्, बिल्कुल ढुक्क हुनुहोस्। हाम्रो पार्टीले लिएका नीतिहरू सही छन्, हाम्रो पार्टीले लिएको गन्तव्य सही छ। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य त्योभन्दा राम्रो गन्तव्य केही हुन सक्दैन। त्यो गन्तव्य त्यति राम्रो छ। नेपाली जनताले नेपाली भाषामा बुझ्ने गन्तव्य छ, स्पष्ट छ। समृद्धि र सुख, देशको समृद्धि, जनताको सुख, यो सबैले बुझ्ने कुरा छ, यो सही छ। ढुक्कले भन्नुभयो हुन्छ। हाम्रा निर्णयहरू र हाम्रा कदमहरू विरोधीले हमला गर्ने त्यसमा पनि हो। विरोधी कति सानो चित्तको छ भने समृद्ध नेपाल भन्न सक्दैन, सक्दैन, उसको मनले मान्दैन। सुखी नेपाली भन्न सक्दैन, उसको चित्त यति साँघुरो छ कि सुखी नेपाली भनेको सुन्दाखेरि त्यहाँ एमाले देख्छ, त्यहाँ केपी ओली देख्छ। त्यसो भएपछि त्यो भन्नु हुँदैन भन्छ। जब भन्न पनि हुँदैन, नाम पनि लिन हुँदैन ती चिजको भने त्यो पुग्छ त्यहाँ कसरी? समृद्धि भन्न हुँदैन भने समृद्धि हासिल गर्छ कसरी? जब नेपाली जनताको सुख भनेको कुरो सुन्न तयार हुँदैन भने त्यसका निम्ति काम गर्छ कसरी? हाम्रा नीतिहरू सही छन्, गन्तव्य सही छ, नीतिहरू सही छन्, हामीले लिएको कार्यक्रम सही छ, बाटो सही छ र हामीले बनाउने गरेका आवधिक योजनाहरू केही परिमार्जित गर्नु पर्ला। तर आम रूपमा भन्ने हो भने विभिन्न राज्य सञ्चालनको सन्दर्भमा, राज्यको विकासको सन्दर्भमा, एडमिनिस्ट्रेटिभ पक्ष, राज्यको सरकार कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा, सरकार चाहिँ लोक कल्याणकारी हुनुपर्छ, राज्यको जनताको सेवकको रूपमा, राज्यको रक्षक जनताको सेवकको रूपमा हुनुपर्दछ।
राज्य भनेको, सरकार भनेको राज्यको रक्षक, देशको रक्षक र जनताको सेवक हुनुपर्छ। त्यहाँदेखि लिएर पारदर्शितादेखि लिएर सुशासनदेखि लिएर विकासदेखि विभिन्न क्षेत्रका विकासदेखि सबै कुरामा हाम्रा नीतिहरू सही छन्। अझै पनि केही केही साथीहरू बेकारको कनकन, बेकारको गनगन गर्न छोडिदिए हुन्छ। हामीले पनि गल्ती गरेका छौँ भन्ने महानता देखाउनु पर्ने कुनै आवश्यकता छैन। हामी गल्ती गर्नका लागि जन्मिया काङ्ग्रेस माओवादी हो र हामीले गल्ती गरिरहनुपर्छ? हामी गल्ती गर्दैनौँ, कहीँ गल्ती भइहालेछ भने सच्याउँछौँ, तर नभएका गल्ती पुस 5 गते विघटन गर्नु चाहिँ गल्ती नै थियो नि भन्ने धेरै ठुला पण्डित अझै पनि साथीहरू कोही कोही ठुला पण्डित हुन खोज्छन् क्या, पार्टीभन्दा अलिक माथि उठेको, हाम्रै पार्टीले पनि गलत गरेको छ भने गलत भन्नुपर्छ भनेर पार्टीभन्दा ऊ धेरै माथिको नि, नेल्सन मण्डेलाभन्दा माथिको, यस्ता खालका हुन खोज्छन् कोही कोही साथीहरू। र पुस 5 गते त कमी कमजोरी भएकै हो नि भनेर पुस 5 गते सामान्य कुरा छ नि, विघटन गर्नुहुन्थ्यो कि हुँदैन थियो? 2/3 प्राप्त गरेको पार्टीको नेता म थिएँ, अध्यक्ष म थिएँ, संसदीय दलको नेता म थिएँ, मलाई काम गर्न दिएन, काम गर्न सकिएन, हाम्रो पार्टीले त्यसलाई त्यही अवस्थामा चलाउन सकेन। 2/3ले चलाउन नसकेपछि अरू केही विकल्प रहन्छ र? संसदीय प्रणालीमा 1/3 विकल्प हुन्छ र कहिल्यै? 2/3 मौजुद छँदैछ। त्यो टुटो भने त अरू कुरा हुन्थ्यो होला, प्रमुख पार्टी भन्थ्यो होला, अर्को हुन्थ्यो होला। प्रमुख पार्टी नै 2/3 लगभगको छ। त्यो 2/3 लगभगको नेताले, प्रधानमन्त्रीले मैले चलाउन सकिनँ, मिल्दैन अब चलाउन, ताजा जनादेशमा जानुपर्छ भनेपछि अनि अर्को विकल्पतिर खोज्नुपर्ने भन्ने कुरा मूर्ख कुरा हो पार्लियामेन्ट्री सिस्टममा, डेमोक्रेसीमा। त्यसकारण यसमा संविधानका धारा पल्टाउनै पर्दैन, संविधानका कुनै धारा पल्टाइरहनु पर्ने छैन। कुनै धाराले प्रधानमन्त्रीले त्यस्तो अवस्थामा विघटन नगर भनेको पनि छैन। कुनै धाराले 5 वर्ष विघटन हुनु हुँदैन भन्ने संविधानमा छँदै छैन। 4 महिनाभित्र चुनाव हुन्छ। संविधानको धारा 3, संविधानको धारा 5, त्यसअनुसार यदि सरकार बनेन भने तत्काल बहुमत कसैको आएन भने सरकार जतिसुकै बेर जान सक्छ। पार्टीहरूको मिलिजुली सरकार बनाउन सकेन भने के गर्ने? प्रमुख पार्टीले बनाउँछ। 1 महिनामा विश्वासको मत प्राप्त गरेन भने के गर्ने? अनावश्यक धारा छ एउटा संविधानमा 5, त्यसमा जान्छ। ल 5मा कसैले सरकार बनाउन सकेन भने 6 महिनाभित्र चुनाव हुन्छ, ढिलोमा 6 महिनाभित्र। अर्थात् चुनाव त 6 महिनाभित्र चुनाव हुने कुरा त संविधानले व्यवस्था गरेको छ नि, जनताका बिचमा जाने कुरा। त्यसकारण राजनीतिक दुराशयले, दुराग्रहले एमाले विरुद्धको अभियान सफल पार्नका लागि संसदबाटै अनेक प्रकारका फोहोरी खेल खेल्ने भनेर अहिलेको स्थिति ल्याउनका लागि यो स्थिति, यो अस्थिरता, यो अराजकता अहिलेको यी सबै कुरा किन आएको भन्दा त्यो स्थितिलाई अगाडि जान नदिएर, जनतामा जान नदिएर, जनताको अभिमत आउन नदिएर बिचमा अनेक प्रकारका कृत्रिम कुराहरू गर्दा यो खालको अवस्था भयो। त्यसकारण कृत्रिम कुरातिर होइन, सही कुरातिर जानु पर्थ्यो। त्यसकारण म हाम्रो साथीहरूलाई भन्न चाहन्छु, हामी हाम्रो पार्टीले गरेका निर्णयहरू, चालेका कदमहरू सही छन्। कमरेडहरू ढुक्कले, दिल खोलेर ढुक्कका साथ भन्नुहोस्। म एउटा के देखिराखेको छु भने यो त कसैले यसो समर्थन गर्यो भने ए त्यो ओलीको झोले रहेछ भनेपछि चुप्प लाग्ने, ए त्यस्तो त हुनु हुँदैन भनेर। पार्टीको एउटा सदस्य, एउटा कार्यकर्ता हुनु र आफ्नो नेताको पक्षमा बोल्नु भनेको झोले हुनु हो र? महात्मा गान्धीलाई कोट गर्नुहुन्छ तपाईँ, तर आफ्नो नेतालाई कोट गर्न सक्नुहुन्न। अनि किन आफ्नो नेतालाई कोट गर्यो भने मदन भण्डारीको नाम लियो भने झोले भइन्छ, गान्धीको नाम लियो भने सुटकेसवाला भइन्छ, ठुलोवाला होला नि, दामी। अरू अरूको नाम लिन हुने। अनि के नेपालमा पुष्पलालको नाम लिनु हुँदैन? पुष्पलालको उद्धरण गर्नु हुँदैन?
अनि खोजेर कुन कुन एउटा शिक्षकले के भनेको छ, कसले के भनेको छ खोजेर आफ्नो लेखमा सुरुबाट त्यो गर्छन्। फलानु विद्वान यो यस्तो भन्यो लेखो, अनि त्यहाँ यो फलाना विद्वानको भनाइसँग म सहमत छु भनेर। यहाँ पुष्पलाल देखाएको छ कि छैन? यहाँ मदन भण्डारी देखाएको छ कि छैन? यहाँ अरू नेता देखाएको छ कि छैन? कोट लायकका, कोटेसन लायकका कुराहरू कसैले गरेको छ कि छैन? त्योभन्दा राम्रा कुरा यहाँ गरेको छ, आफ्नो सन्दर्भमा गरेको छ, आजको परिस्थितिमा गरेको छ। 200 वर्ष अगाडिका थोत्रा कुरा अन्तका चाहिँ कोट गर्ने, आफ्ना चाहिँ कोट गर्न नसक्ने, यो कुण्ठा पाल्ने होइन। नेकपा एमालेका कार्यकर्ताले एमाले हुँ भनेर गर्वसाथ एमाले हुँ भनेर भन्न सक्नुपर्छ, गर्वसाथ एमाले हुँ भनेर उभिन सक्नुपर्छ। एमाले भएकोमा गर्व गर्न सक्नुपर्छ, एमालेको पक्ष पोषण गरेर एमालेको पक्षमा उभिँदा गर्व गर्न सक्नुपर्छ। त्यसकारण त्यसमा हिंताबोध हुनुपर्ने। एमाले भएर गल्ती गरियो क्या हो, एमाले नहुन पाएको भए राम्रो हुन्थ्यो कि, बरु स्वतन्त्रै हुन पाएको भए हुन्थ्यो कि। अहिले त स्वतन्त्रको पनि अलिअलि लहर छ नि। हो, यस्ता कुराहरू, यस्ता फेनोमेननहरू। पञ्चायती व्यवस्था थियो, नानी मैयाले जितिन्। एउटा संरचना थियो, प्रशासन थियो, सबै नानी मैयाले जितिन्। गोल्चे सार्कीले काठमाडौँ महानगरमा जिते 3 भोटले, बाकस साटेर 3 भोटले हराएको गोल्चे सार्कीलाई जितिन्छ। त्यहाँ त हाम्रो सङ्गठनात्मक पनि थियो, तर पिपलको भोटमा जुत्ता सिउँदा सिउँदैको एकजना मान्छेले काठमाडौँको महानगरको मेयरमा 3 भोटले बाक्सा साटेर हराउनु पर्ने स्थिति बनाउँछ, कसले सोचेको थियो? यस्ता समयहरू हुन्छन्। त्यो कुरा चाहिँ हाम्रो पार्टीको पृष्ठभूमिमा थियो। अब यस्ता कोही पृष्ठभूमि भएका, कोही पृष्ठभूमि नदेखिएका, कोही पृष्ठभूमि नभएका, तीनटा प्रकारका लहरहरू कहिले कहिले आउन सक्छ। माओवादीको 64को निर्वाचनमा 240 मध्ये 120 सिट आयो, 20 सिट आयो। त्यस बेला माओवादीले गरेको के थियो त? एउटा बाटो बनाएको थियो कि कुलो बनाएको थियो कि के गरेको थियो? मान्छे अपहरण गरेको थियो, कुट्याएको थियो, मारेको थियो, काटेको थियो, लुट्याएको थियो, त्यो बाहेक त केही पनि गरेको थिएन। त्यस स्थितिबाट बल्ल शान्ति प्रक्रियामा हामीले ल्याएका थियौँ। शान्ति प्रक्रियामा माओवादीलाई पनि ल्याउने कारणले गर्दाखेरि हामीलाई 120 सिट दिनुपर्ने ठाउँमा माओवादीलाई 120 सिट, कहिले कहिले यस्तो हुन्छ, कहिले कहिले त्यस्तो हुन्छ। यस्ता सेन्टिमेन्टल कुराहरू हुन्छन्, या त्रसित मनस्थितिले काम गर्छ, आतङ्कले काम गर्छ, अरू सेन्टिमेन्टले काम गर्छ। म कमरेडहरूलाई भन्न चाहन्छु, हामी सेन्टिमेन्टबाट होइन, भावनामा बगेर होइन, गन्तव्य, निर्दिष्ट गन्तव्यमा चलेर त्यसरी हाम्रो देशलाई कसरी बनाउने भन्ने सही बाटोमा चलेर सङ्गठनको माध्यमबाट, सङ्गठनको बलमा त्यसरी अगाडि बढ्छौँ। सङ्गठनले हामीलाई गाइड गर्छ, हामी सङ्गठित हुन्छौँ, सङ्गठनका सदस्य हुन्छौँ र सङ्गठनको सदस्यताको दायरा, परिवारको दायरा विस्तृत गर्छौँ। हामीले हाहुको राजनीति होइन, हामी यत्तिकै एउटा सेन्टिमेन्ट क्रिएट गरेर जित्ने अपेक्षा राख्दैनौँ। हामी कामबाट जित्ने, दिगोपन, दिगो विजय। अनेक उतार चढाव अप्ठ्याराहरू कति आए कति गए। हाम्रो पार्टी माओवादीले 120 ल्याउँदाखेरि त्यति सिटमा झर्या होइन, त्यसबाट हामीले उठाउँदै लगेर दुई तिहाईसम्म पुर्यौँ। केही घोप्टे बाघ लाउने पर्ने घोप्टे बुद्धि भएकाहरूले बिगारेर अलिक आन्दोलनलाई गम्भीर क्षति पुर्याए, तर हामीले त्यसबाट पनि अब रिभाइभ गरेका छौँ। अस्तिको निर्वाचनसम्म हामीलाई ध्वस्त पार्छौँ भनेकाहरूले कति क्षति गर्न सक्दा रहेछन्, हामी त्यसको आकलनमा थियौँ, तर क्षति गर्न सक्दा रहेछ। एमालेको सिङ फुकाल्छु भनेर ड्याममा हानेका राष्ट्रिय पार्टीको मान्यता पनि नहुने गरी सिट सिट गएर सिङ फुक्लिएर थला परेको हामीले देख्यौँ। एमालेको सिङ फुकाल्छु भन्नेहरू अरूका पनि सिङ फुक्लिन्छन्। त्यसकारण म कमरेडहरूलाई आत्मविश्वासको साथ एमाले भएर एमालेको प्रतिनिधिको हिसाबले एमालेको प्रतिनिधि जस्तो आचरण, आनी बानी, बोली, व्यवहार, शैली सबै कुरा एमाले जस्तो बनाएर अगाडि बढ्न आग्रह गर्दछु। मैले बोल्दै जाँदा अलिकति लामो पनि भयो, तर कमरेडहरू देशभरिबाट आउनुभएको छ र यति धेरै 206वटा नगरपालिकामा हामीले प्रमुख जितेका छौँ क्या, र अरू नगरपालिकामा कति 200 कति छ नगरपालिकामा प्रमुख, 206 जम्मा जितेका छौँ, 206 जितेका छौँ। अहिले थुप्रै साथीहरू फेरि हाम्रो पार्टीमा आइराख्नु भएको छ, आउन खोजिराख्नु भएको छ। साथीहरूले हेर्दै जानुहोस्, अब हामी प्रवेशका लागि एउटा लहर सिर्जना गर्दैछौँ। सिराहामा वरिष्ठ उपाध्यक्ष कामरेड ईश्वर पोखरेल जाँदै हुनुहुन्छ 17 गते प्रवेशका लागि। म चाहिँ यही हलमा धुमधामको प्रवेश 17 गते नै फेरि अर्को यहाँ प्रवेश पनि गराउँदैछु। प्रवेशको लहर छ, लहर, यसलाई अगाडि बढाउनुपर्छ। हामीप्रतिको आकर्षण छ, बढाउनुपर्छ। हामीले बढाउने हो आकर्षण अथवा विकर्षण। त्यसकारण विकर्षण होइन, आकर्षण बढाउँ, कामले हामी सफलता हासिल गऱ्यौँ। म आयोजनाका लागि विभागलाई धन्यवाद भन्न चाहन्छु र सभाध्यक्षज्यूले मलाई बेरोकटोक बोल्न दिनुभएकोमा धन्यवाद छ। सबै साथीहरूले सुनिदिनु भएकोमा पनि धन्यवाद छ। सुन्ने मात्रै होइन, मनन गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। सबैलाई धन्यवाद।